घुमाई घुम भन्ने दाजु बनिदेऊ छ पानी। क्षेत्र घरै बसी बसी देखियो है।
दर्शकवृन्द, झापा बाह्रदशीकी एकजना 84 वर्षकी आमा, जसले अरूको लागि पनि केही गर्नुपर्छ है भनेर लाग्ने आमा, जसले स्वास्थ्य चौकी बाह्रदशीलाई 7 कट्ठा जग्गा दिनुभयो, विभिन्न ठाउँमा सेवादान गरिरहनु भएको छ। आज उहाँ आमासँग तपाईँलाई भेटाउनेछु। आमाले गर्नुभएका सङ्घर्ष, आमाले गर्नुभएका ती पुराना बितेका दिनहरू आज हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, यो भिडियो पुरै हेर्नुहोला। आमासँगका यति रमाइला गफ छन्, यस्तो मिठो गीत गाउनुभएको छ आमाले।
घुमाई घुम भन्ने दाजु बनिदेऊ छ पानी। छपनी छप्तै हरि राम जप्तै आउँदैछु म पनि।
आमा नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार बाबु। चन्द्र माया तिवारी।
चन्द्र माया तिवारी।
हजुर।
कति वर्षको हुनुभयो?
कति बिर्सेँ, 84 वर्ष भएँ।
84 वर्षको हुनुभयो। हुन्छ, हात तलै झार्दिनँ। आज के बोल्न मन छ? ल, यो नातिले चाहिँ यो चिज सोधिदिएदेखि हुन्थ्यो भनेर सुरुमा तपाईँलाई मनपर्ने कुरा भनिदिनु ल।
अब त्यही उहिलेका दुःख सुख, अब कहाँ जन्म्यौँ कहाँ बढ्यौँ।
पहाड चाहिँ कहाँ आमा?
पहाड चाहिँ आठै हाम्रो हामपाङ।
आठै हामपाङ।
हामपाङ हजुर, जन्मेकै त्यहीँ,
जन्मिनु नि त्यहीँ भएको? हजुर। हुर्केको त्यहीँ?
हुर्केको त्यहीँ। त्यहाँबाट 12 वर्ष भएपछि खोवामा आयौँ।
खुवा भनेको बिहे गरेर कि घरै सरेर?
होइन, घरै सरेर, बाबुआमै सरेर खोवामा बस्यौँ धेरै वर्ष।
बाबा।
अनि पछि बिएससी भएर, ए बिएससी होइन, यतै आयो 18 सालदेखि झापामा।
हजुर। झापामै आउनुभयो 2018 सालमा।
बिहे गरेको थिएन, यतै बिएससी गरेको।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। हरेक घरमा एक वृद्ध रहनु भनेको, एउटा अभिभावक हुनु भनेको घरलाई संरक्षण गरेर राख्नु, पुराना कुराहरू, पुराना इतिहासलाई सम्हालेर राख्नु भनिन्छ। दर्शकवृन्द, आज म यो झापाको बाह्रदशी गाउँपालिका, यो वार्ड नम्बर कति पर्यो? वार्ड नम्बर 6, यो कुमाई गाउँ भन्छ ठ्याक्कै, यो ठाउँमा आएको छु। एकजना आमा हुनुहुन्छ, मलाई देखेपछि बाबु म तपाईँसँग बोल्छु नि, मेरा पुराना कुराहरू सुनाउँछु, पुराना गीतहरू सुनाउँछु, के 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 कुराहरू छन्, मैले जीवन भोगाई कुराहरू धेरै छन्, म तपाईँलाई सुनाउँछु, कहाँ पोखौँ कहाँ पोखौँ, कसलाई भनौँ भन्नु हुँदै थियो।
बेलुका बाबु
पहाडको जिन्दगी अनि पहिलाका कुराहरू त एकदमै दुःख हुन्थ्यो भन्थे नि, तपाईँले कतिको दुःख गर्नुभयो?
दुःख गरियो नि बाबा, यो काल्ला काट्नु पर्ने, भारी बोक्नु पर्ने, काँचो दाउरो काटेर कहाँ खेप लाउनु पर्ने, कहाँबाट ल्याउनु पर्ने, त्यस्तो।
हजुर
अनि खानुपर्ने मकै भटमास भुटेर।
हजुर। पहिला पहिला त छोरीहरूलाई, घरका छोरीहरूलाई चाहिँ पढाउँदैन भन्थे नि, तपाईँहरू कतिजना छोराछोरी के थिए?
एक पैसो पढाएन हामीलाई। छोरा दाजुभाइ चार भाइ, अलिअलि त्यही सेउले स्कुलमा ढोडसोड बालेर
हजुर हजुर पढाउँथे।
पढाउँथे।
कतिजना दिदीबहिनी तपाईँहरू?
दिदी बहिनी पनि चार बहिनी थियौँ, दाजुभाइ पनि चारजना
अहिले पनि सबैजना हुनुहुन्छ?
हुनुहुन्न। दिदीहरू परलोक हुनुभयो, बाबुआमा
हजुर,
दाजुभाइ अब 3जना छन्।
3जना हुनुहुन्छ।
ए आमा घरमा हुँदाखेरि त उज्यालो भइहाल्छ नि। अब हामी कहीँ गयौँ भने पनि मम्मी घरमा हुनुहुन्छ, यसो मम्मीले त बसेर हेरिदिनुहुन्छ भन्ने हुन्छ।
हजुर।
बिहानै उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, ननुहाइकन एक दिन भात खाएको दिन छैन अहिले 84 वर्षको उमेरमा पनि। आमा हुँदा त अब आउने जाने पनि सबैजना आउनुहुन्छ, आफन्तहरू पनि दिदीबहिनीहरू पनि आउनुहुन्छ।
पसेरो बनाएको
अब आमा नहुँदाखेरि त हामीलाई त्यतिको उ गर्नुहुन्न, हामीहरूले बोलायौँ भने मात्रै आउनुहुने हो नि त। अनि आमा हुँदाखेरि त अब राम्रो छ नि, अब सबैजना साथीभाइहरू पनि यताबाट उताबाट ठुलो मम्मीलाई भेट्न जाने भन्नुहुन्छ, अब उताबाट आउँदा पनि आमा भेट्न जाने भनेर दिदी भिनाजु आउनुहुन्छ। दिदी भिनाजुहरूले अमेरिकाबाट फोन गरिरहनुहुन्छ जहिल्यै, अनि दाजु दिदीले पनि फोन गरिरहनुहुन्छ न्युजिल्यान्डबाट।
हजुर।
यति सर्भ यस्तो भयो।
सबै राम्रै राम्रो छ। आमा घाँडो कहिले पनि हुँदैन, जति आमा बाउ आमा बाँचिन्जेल माया गर्न पाउनु नै ठुलो कुरो हो हामीलाई त।
पहिला पहिला तपाईँहरू गाईबस्तु चराउन जानुहुन्थ्यो कि हुन्न थियो? पहिला कति जाइन्थ्यो भन्थे नि,
कति टाढा टाढा बाबु, कति टाढा टाढा गाई बस्तु चराउन त।
छोराहरूलाई चाहिँ स्कुल जाऊ भनेर पठाउनुहुन्थ्यो अरे, छोरीहरूलाई चाहिँ गाईबस्तु लिएर जाऊ भन्थे अरे नि, होइन?
स्कुल जान गाई बस्तु पठाउनु। हजुर, बिहे त्यही 18 सालमा भएको होला।
यहीँ झापामै आएर बुवालाई देख्नु भएको थियो
झापामा देखेको थिएन।
त्यत्तिकै? त्यो पहिला त होइन हेर्ने कुराहरू पनि थिएनन् अरे, त्यत्तिकै विवाहहरू पनि हुन्थ्यो अरे नि, होइन?
हजुर, थिएन थिएन। मेरा पाला नानी 18 रुपियाँमा आधी तोला सुन पाइन्थ्यो।
हजुर। 18 रुपियाँमा। अहिले त इतिहासै भयो, चाँदी त त्यसो भए त कति 1-2 रुपियाँमै पाउँथ्यो होला।
पाइन्थ्यो होला। अनि के जाति परेवाका बच्चा दुवानामा
दुई आनामा, दुई आना भनेको 2 पैसामा परेवाका।
दिनभरि खेतालो गएर चाहिँ एक मानो घिउ ल्याउँथे।
एउटा त्यो एकजोर परेवा ल्याउँथे, त्यस्तो फेरि त रोजगारी छँदै थिएन, थिएन थिएन।
रोजगारी छँदै थिएन, पर्मा अर्मा गर्थे, थोरै थोरै ऊ हुन्थ्यो होइन, खेतहरू धेरै, मान्छे थोरै।
मुढा ल्याएर बस्छ। हजुर, थोरै
अनि त्यतिखेर घिउहरू कसरी भन्छ नि, त्यो धार्नी के पल्ला के भन्थ्यो त्यतिखेर, के मानौ
धुवाना मानौँ। धार्नीको त 3 रुपियाँ 2 रुपियाँ त्यस्तै।
3 रुपियाँ 2 रुपियाँ।
पवित्र जग्गा कहाँ छ भन्दाखेरिमा उहाँले विचार गर्नुभयो हरिहर क्षेत्र।
हरिहर क्षेत्र, हरिहर क्षेत्र घरै बसी बसी देखियो है
हरिहर क्षेत्र सबभन्दा पवित्र। हरिहर क्षेत्र भनेको कहाँ हो? देवघाट।
देवघाट।
यो अहिलेको समय र पहिलेको समयमा कतिको फरक लाग्दो रहेछ आमा? के रहेछ पहिला?
पहिलेकै राम्रो है बाबु, हामीलाई त नराम्रो भयो नि जे जे भए पनि।
हजुर
ए ठेकाभरि मोही पारो, यति घिउ झिको, दहीमै प्रशस्ति, दोडा भैँसी बाबुले कहिल्यै टुटाएनन् माइतमा पनि, घर आइकन पनि त्यति खाली भएको छ, टुटेन।
हजुर हजुर, टुटेन।
अलिअलि किनेर कहिले कहिले अभर पर्दा मात्रै।
अनि के भन्छ, पहिले पहिले त अब कसैलाई नहेरिकन बुवा आमाले दिएको ठाउँमा बिहे गर्थे होइन, अहिले त खोजेर फुलमाला गरेर के गरेर गर्छन् नि।
त्यही त,
त्यो यो अहिलेको समय देख्दा तपाईँले आफ्नो विवाहलाई कसरी सम्झिनुहुन्छ? कस्तो रहेछ?
धिक्कार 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 रहेछ।
धिक्कार रहेछ। सासूहरू कडा हुन्छ भन्थे नि पहिलाका,
खोइ मलाई त आउने बित्तिकैदेखि घर जिम्मा लागेको छ, एक साग पकाएर दिनु पनि भएन, कसैलाई भान्से लगाएर दिनु पनि भएन, थाहा छैन, थाहा छैन, अह थाहा छैन।
थाहा छैन। सासूको पीडा तपाईँलाई थाहा छैन। बुवा कति साल भनेको कति सालको हुनुहुन्थ्यो विवाह गर्दा? तपाईँ कति सालको हुनुहुन्थ्यो?
25-26 वर्षको होइन उहाँ चाहिँ, म चाहिँ 20-21 वर्षको
तपाईँ 25-26 वर्षको हुनुहुन्थ्यो बुवा, तपाईँ 20-21 भनेको त एकदम ठुलै उमेरमा। पहिला त सानो सानो उमेरमा बिहे गरेर पठाउँथे नि।
ठुलै त्यो त्यत्तिकै भयो, पाहाडमै थियौँ, बिहे गरेको थिएन।
हजुर, त्यतिखेर थिएन। यो पहिला पहिला नि आमा त्यो एउटा गीत चाहिँ सुन्न मन लाग्यो, त्यो सङ्गिनीहरू हुन्छ नि, सङ्गिनीहरूको केही याद छ या?
सोह्रैले पुग्दैन बाबु।
कति भ्याउँछ यसो अलिकति सुनाइदिनु न त, कस्तो आमाले बोलिरहेको देख्दा, पुरानो मान्छे देख्दाखेरि, पुरानै मान्छेले हेर्छन् नि त धेरै, अनि
घुमाइमा घुमाई घुम भन्ने दाजु बनिदेऊ छपनी, छपनी छप्तै हरि राम जप्तै आउँदैछु म पनि। त्यस्तो स्वर काम छ।
त्यस्तो काम छ। अहिले पनि तगडा छ नि, 84 वर्षको उमेरमा पनि स्वर। त्यो पहिलाको खानेकुराहरू पनि खाएर होला होइन।
हजुर हजुर।
18 रुपियाँ तोला सुन पाइन्थ्यो,
यत्रो ढुङ्ग्री आमाले ल्याइदिनु वर्ष रुपियाँमा लैजा ला त भनेको मलाई मन परेन।
मन परेन। अहिले त आमा अनि 100, अहिले त 1 लाख तपाईँको 40-45 हजार 60 हजार छ त्यतिखेर।
यो 5000मा किन
कि अहिले किन्नु भएको?
अहिले हौ।
आमाले यत्रो 18,000मा ल्याइदिनु भएको थियो। तर त्यो 18,000 कमाउन धेरै गाह्रो हुन्थ्यो अरे नि आमा।
कति हो गयो अब 4 आना थियो बनी गर्दा,
4 आना भनेको 4 पैसा, 4 पैसा दिनभरि काम गर्यो, 4 पैसा कमायो।
4 पैसा, 4 पैसा ल्यायो।
18,000 कमाउन त जुनै जाने रहेछ नि।
यसो खसी बाख्रा पाल्थेँ, के गर्थेँ, अलिअलि हुन्थ्यो।
खसी बाख्राहरू पनि पाल्नुहुन्थ्यो।
6-7वटा बाख्रा पाठा सबै।
84 वर्षकी आमासँगको जीवन भोगाईका कुराहरू आज हामी तपाईँहरूलाई देखाइरहेका छौँ। मोबाइल चलाएर दिनभरि बिताउनु हुँदो रहेछ, भजन हेर्नु हुँदो रहेछ, विभिन्न कुराहरू हेर्नु हुँदो रहेछ। आज आमासँग कुराकानी गर्न पाउँदा आमा यति धेरै खुसी हुनुभयो। भन्नुहुन्छ, जीवनमा मैले कहिले पनि यसरी कसैसँग बोलेको थिइनँ। ए यसरी पहिला कहिले पनि कसैसँग यसो बोलौँ, भिडियो सिडियो हालौँ भन्नुभएको थियो?
ज्वाइँले ढिप्पी गरेर धुलाबारीमा गराएको राम्रो लिँदैन अरे, ज्वाइँ हुनुहुन्न थियो त्यस दिन, राम्रो भएन अरे।
ए हजुर। अनि आज यो भिडियो यहाँ बोलिरहँदाखेरि चाहिँ के भन्न मन छ त? कसलाई सम्झिन मन छ, के के भन्न मन लागेको छ भनिदिनु लु आज।
छोराछोरी सबै विदेशमा छन्।
विदेशमा हुनेलाई के भन्नुहुन्छ लु भनिदिनु।
मेरा छोराछोरीलाई शुभकामना, फलोस् फुलोस्, राम्रो होस्, दुःख नहोस्, गरी खाउन्।
हजुर हजुर, गरी खाओ राम्रोसँगले।
छोरा बुहारी, छोरी ज्वाइँ, अनि अर्की छोरी, अनि नाति नातिनी 4जना।
हजुर हजुर, सबैलाई सम्झना।
सबैलाई सम्झना छ मेरो तर्फबाट। रोग नलागोस्, शोक नपरोस्, केहीको बाधा विरोध नपरोस्।
सन्तान त सबै बराबर हो नि। यो हात त तपाईँको हो, यहाँ उम्ला तल माथि छन् नि, अलिकति धेरै माया गर्ने, सधैँ आइरहने, यो गरिरहने।
हो। अहिले बोलेका तिनी
ए त्यही बालकृष्ण र को भन्ने जेठा चाहिँ
सीता सुन्छ।
सुन्नुहुन्छ नि उहाँहरूकै लागि। अब सबैले माया गर्ने,
माऱ्यो मलाई अरूले।
मार्दैनन् होला। सुन्नुहुन्न सुन्नुहुन्न। अनि अहिले यहाँ हेर्नु ल, यस्तो झरिलो हात खुट्टा थियो होइन, अहिले नसै नसा भयो।
यस्तो बुढेसकाल भयो, 84 यस्तै थियो नि होइन, पछि नसै नसा आए यस्ता भए।
यस्तै थियो नि, हाम्रो पनि यस्तै थियो नि, यस्तै थियो।
यो 84 वर्षको उमेरसम्म आइरहँदा यो जीवन के रहेछ आमा, कसरी बिताउनु लु भनेर सुनाइदिनु ल, जीवन के रहेछ?
भनेर साध्य छैन। कोही दिन राति यत्तिकै जान्छ दिन, यो संसार के हो हेरेर थाहा छैन, थाहा छैन।
हजुर थाहा छैन।
पहिलेको चाहिँ राम्रो हो हामीलाई, अब अहिलेको चाहिँ यस्तै हो, नराम्रै हो यो।
हजुर
कहाँ के भयो अरे भन्छन्, कहाँ के भयो भन्छन्, कहाँ के भयो भन्छन्। यो सुन्नु नपरे हुन्थ्यो भनौँ, त्यही सुन्नुपर्छ पहिले।
हजुर। कहिलेकाहीँ यसो बिर्सेर चाहिँ भात नखाएको दिन छ कि छैन?
भात नखाइ मरिहालिन्छ नि,
होइन ला हो आज त मैले 84 वर्षको भएँ बिर्सेछु त पेटै भनेर चाहिँ त्यस्तो छैन नि।
भोक लागेको हुन्छ उसै नै
कानसान सुन्नुहुन्छ, राम्ररी आँखा देख्नुहुन्छ, हिँड्न सक्नुहुन्छ।
हुन्छ।
एउटा गीत गाएर सुनाउनु ल।
घुटुमा घुटु बाडुली लाग्यो, के हो बिर्सेँ अब। त्यस्ता कति छन् कति छन्, अब त्यो आउँदैन नि भने बेला।
त्यो ढिकी जाँतो कुट्दाखेरि दुःखका गीतहरू आउँदाखेरि हातै कट्नेहरू नि
सँगिनी नि कति आउँथ्यो, कति गीत आउँथे,
एउटा चाहिँ सम्झेर दुई तिन लाइन चाहिँ गाइदिनु न त। यो 84 वर्षको उमेरमा अझै पनि यति तागत छ तपाईँसँग, देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, पहिलाका रसिला खानेकुरा थिए होइन?
कति हो तिउन ताउनै अहिले खाइसक्नु छैन। यही तिउन ताउनले सबै बिमारी भएका
हजुर अब भयो त,
भयो त होला।
केही भन्नु लु अन्तिममा म जान्छु बिदा दिउँ भनेर केही भन्नु लु।
अब यस्तै छ, यति नै भने मैले। बिदा बाबुलाई धेरै धेरै हेरिदिनु होला, मेरो दुःख सुख के हो बोल्नुपर्ने त्यो।
धेरै धेरैले हेरिदिनु होला। हजुर भन्नुहुन्छ। हो दर्शकवृन्द, मैले अघि सुरुदेखि नै भने एकजना आमा जसले चाहिँ म बोल्छु है नानी तपाईँसँग मेरा दुःख सुखका भन्नुभयो, धेरै गीतहरू थिए, केही अलिकति गाउनुभयो सास तान्न नसकेर।
हजुर।
हरेकका घरमा यस्ता वृद्ध बुवा आमाहरू हुनुहुन्छ। वृद्ध आमा बुवा पाउनु भनेको चाहिँ एउटा चाहिँ भनौँ न अहिलेको तुलनामा एउटा अग्रज पाउनु हो, एउटा इतिहास पाउनु हो। जसको घरमा आमा बुवा हुनुहुन्छ त्यसको घर जहिले उज्यालो हुन्छ भन्ने कुरा छ। यो सँगसँगै आज हामी झापाको बारदशी गाउँपालिका वडा नम्बर 6 मा ठ्याक्कै आयौँ, आमासँग कुराकानी गऱ्यौँ। 84 वर्षको हुनुहुँदो रहेछ, छोरा छोरी नाति नातिना सबैजनालाई सम्झिनु भएको छ। सब दुई भाइ छोरा, दुईटी बुहारी, 12वटा नाति नातिना,
4 छोरी, 2 भाइ छोरा 6 जना, अनि 12वटा नाति नातिना, 7वटा पनाति पनातिना।
यति धेरै चाहिँ सन्तानको धनी हुनुहुन्छ आमा। अहिले पनि यो भिडियो सबैले हेरिदिनु होला।
कहाँ छ भन्दाखेरिमा उहाँले विचार गर्नुभयो हरिहर क्षेत्र।
हरिहर क्षेत्र, हरिहर क्षेत्र घरै बसी बसी देखियो है।
हरिहर क्षेत्र सबभन्दा पवित्र। हरिहर क्षेत्र भनेको कहाँ हो? देवघाट।
देवघाट नुहाइयो एकखेप त गएर
हरि भनेको कृष्ण, हर भनेको शिव।
शिव।
हरि बगेर आउनुभएको दामोदर कुण्डबाट कृष्णा गण्डकी, हर बगेर आउनुभएको गोसाई कुण्डबाट त्रिशुली गण्डकी।